सुपरस्टार गायक राजेन्द्र शिवाकोटी नेपाली फिल्मी दुनियाँको सुपरस्टार गायक हुनुहुन्छ, सङ्गीतकार पनि गीतकार पनि हुनुहुन्छ। यता अर्को सुन्दरी गायिका मिलन नेवार। तपाईँहरू अहिले साङ्गीतिक कार्यक्रम मिरा साङ्गीतिक साँझको लागि युकेमा हुनुहुन्छ। कस्तो भइरहेको छ तपाईँहरूको कार्यक्रम? कृपया दुवैजनाले पालै पालो बोलिदिनु पर्यो।
अहिले दादाले बोल्नुहुन्छ।
हजुर हजुर, नमस्कार। सम्पूर्ण यो हेरेर लाइभ हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई नमस्कार। यो चाहिँ मेरो चाहिँ पहिलोपटक हो र अब हुन्छ नि, मैले जुन किसिमको यहाँ चाहिँ एक किसिमको गीत सङ्गीतको क्रेज एउटा कस्तो छ भनेर एउटा बुझ्न चाहेको थिएँ। साँच्चै सच्चा मनले भित्र हृदयदेखि नै चाहिँ गीत सङ्गीत माया गर्ने अडियन्सहरू पाएँ, दर्शक श्रोताहरू पाएँ, सबैजनाले इन्जोय गर्नुभएको छ। फिजिकल्ली म खासमा त्यति धेरै इन्ट्रोड्युस छुइनँ र थिएन पनि, कतिपय अवस्थामा विविध अब कारणले गर्दा म आउन सकेको थिइनँ र पनि जति आउनुभयो, जतिजनाले माया गर्नुभयो, असाध्यै प्रेमपूर्वक माया गर्नुभएको छ। हामीले प्रस्तुति पनि आफूले सक्दो राम्रो दिने प्रयत्न गरेका छौँ। जस एकदमै रमाइलो भएको छ दाइ।
सेम क्वेसन मिलन, कस्तो भइरहेको छ कार्यक्रम?
दादा कार्यक्रम म त 3 पल्ट भइसक्यो होइन। अहिले त युकेमा यस्तो लाग्छ कि सबै मेरो भनौँ गाउँमै आएछ चाहिँ आफ्नै एउटा सहरमा आए जस्तै फिल हुन्छ। नेपालबाट टाढो आए पनि नेपालमै छु जस्तै फिल हुन्छ। सो यसपालि चाहिँ स्पेसल कज लिएर आएको छौँ हामी होइन। पहिले तमुदीको कार्यक्रममा पुरै धमाल गरेर गएको थियौँ भने मिडियाको प्रोग्राममा पनि एकदमै रमाइलो गरेर गएको थियौँ। सो यसपालि चाहिँ हाम्रो शहीद स्मृति आवासीय द्वन्द्व पीडित बालबालिकाहरूको लागि केही भनौँ न उद्देश्य लिएर आएको छौँ। सो एकदमै साथ दिइराख्नु भइरहेछ, विभिन्न ठाउँमा कार्यक्रम भइरहेको छ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु यसको लागि।
विशेष गरेर तपाईँहरूको उद्देश्य चाहिँ एकदमै महान छ। द्वन्द्वकालमा जो अनाथ हुनुभयो नानीहरूको शिक्षा र भविष्य उज्जवल बनाउने यात्रामा हुनुहुन्छ। तपाईँहरूको साङ्गीतिक करियर त आफ्नो ठाउँमा छँदैछ, यो सामाजिक कार्यले पनि तपाईँहरूको यो व्यक्तित्वलाई अझ उचाइ दिएको छ। हामीले त्यो महसुस गरेका छौँ।
Thank you so much दादा।
तपाईँहरूको उद्देश्य प्राप्तिमा तपाईँहरू सफल हुनुहोस्। कार्यक्रम आजको पनि एकदमै सफल भयो, अन्य कार्यक्रमहरू पनि सफल भइरहेको छ। राजन राज शिवाकोटीज्यू, पहिलोपटक युकेमा तपाईँलाई हार्दिक हार्दिक स्वागत गर्दै तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much दाइ,
हाम्रो भेट हुँदै हुँदै नै गर्नेछ। केही तपाईँहरूको कुरा छ कि आउने कार्यक्रमहरूको बारेमा?
thank you so much.
आउने कार्यक्रमहरू
आउने कार्यक्रमहरू अब यस पछाडि हाम्रो तुरुन्तै भोलि बेलुका रिडिङमा छ कार्यक्रम, अनि त्यस पछाडि पर्सि हाम्रो फेरि स्कटल्यान्डमा छ, त्यहाँबाट फेरि 11 तारिक हाम्रो अर्को कार्यक्रम छ, ह्यारोमै
हजुर हजुर।
बर्मिङघम भयो, ह्यारोमा छ।
छ, बर्मिङहाम ह्यारो। लगातार कार्यक्रमहरू बनिरहेको छ। लगभग हामी 15 तारिकसम्म कार्यक्रमहरूको तालिका छ र आफूलाई पाएक पर्ने ठाउँमा हजुरहरूको समय मिलेको खण्डमा मिलाएर भनौँ, मिलेको खण्डमा मिलाउनै पर्यो, किनभने हजुरहरूलाई आउन मन नलागे पनि हामीलाई भेट्न मन लागिरहेको छ होइन।
हामी 15 तारिकसम्म लगातार यतै रहनेछौँ होइन, 16 तारिक मिला।
त्यसकारण हजुरहरू जहाँ हुनुहुन्छ उपयुक्त ठाउँमा मिलेको ठाउँमा आइदिनुहोस्। यहाँहरूले गीत सङ्गीत सुनिदिनु भएको छ, रमाइलो गरिदिनु भएको छ। अहिलेसम्म प्रत्यक्ष रूपमा यहाँहरूसँग भेटघाट गर्ने अवसर यहाँहरूले गर्दा नै मिलेको छ, आइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
युकेको कार्यक्रमको साथमा युकेको भ्रमण पनि, साथै युकेको बसाइ र यहाँको भ्रमण एकदमै सुखद रहोस्। तपाईँहरूलाई हार्दिक शुभकामना।
Thank you so much
धन्यवाद।
तपाईँहरूको उद्देश्य पुरा होस्, हाम्रो हार्दिक शुभकामना।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ दादा होइन।
Thank you so much.
गएको वर्ष जसरी सपोर्ट गर्नुभएको थियो यसपालि पनि यस्तै माया सपोर्ट दिनुभएको छ। मिराज दादा, thank you so much.
Thank you,
Thank you so much.
ल।
Thank you.
thank you.